अर्थमन्त्री विष्णु पौडेलले गत जेठ 15 गते आर्थिक वर्ष 2082-83 का लागि ल्याएको 19 खर्ब 64 अर्बको बजेट आजदेखि कार्यान्वयनमा आएको छ। यो सँगै राष्ट्र ब्याङ्कले मौद्रिक नीति पनि ल्याइसकेको छ। विगतमा वित्त नीति र मौद्रिक नीतिबीच तालमेल नमिल्दा बजेट कार्यान्वयनमा समस्या देखिएको थियो। यो वर्ष अनुभवी अर्थमन्त्री र विज्ञ गभर्नर हुँदा वित्त नीति र मौद्रिक नीतिको तालमेल कति मिलेको छ? बजेट कार्यान्वयनमा सरकार कति सफल होला? यी विषयमा नेपाली पैसाका लागि बसन्त अर्यालले अर्थमन्त्री विष्णु पौडेलसँग संक्षिप्त कुराकानी गरेका छन्।
विगतमा अर्थमन्त्रीहरूले बजेट अनुसार मौद्रिक नीति नआएको गुनासो गर्दै आएका थिए। अहिलेको मौद्रिक नीति बजेट कार्यान्वयन हुने गरी आएको छ त?
वित्त नीति र मौद्रिक नीतिका बीचमा सन्तुलित सम्बन्धको अपेक्षा गरिन्छ। अर्थतन्त्रको विकासका लागि यो सन्तुलनको आवश्यकता पर्दछ भन्ने ठानिन्छ र बेला बेलामा यो वित्त नीति र मौद्रिक नीतिका बीचमा सन्तुलन नहुँदा अर्थतन्त्रको विकासमा प्रतिकूल प्रभाव परेका अनुभवहरू पनि हामीसँग छन्। र यसपटक बजेट आए लगत्तै राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गरेको छ र यसपटकको मौद्रिक नीति र वित्त नीति र मौद्रिक नीतिका बीचमा राम्रो सन्तुलन छ र वित्त नीतिको प्रभावकारी कार्यान्वयनका निम्ति अनुकूल हुने गरिकन मौद्रिक नीति आएको छ। यो सकारात्मक छ।
तपाईँले अर्थ मन्त्रालय सम्हालेको एक वर्ष पुरा भएको छ। अरूले ल्याएको बजेट कार्यान्वयन गर्न कति गाह्रो भयो? लक्ष्य अनुसार कति सफल भयो जस्तो लाग्छ?
चालु आर्थिक वर्षको बजेट कार्यान्वयनका हाम्रा आफ्नै खालका अनुभवहरू रहे। यी अनुभवहरूबाट पनि हामीले यथेष्ट शिक्षा लिएका छौँ र आगामी आर्थिक वर्षको बजेट हामीले सम्भावना र यथार्थका बीचमा सन्तुलन कायम गर्ने गरी निर्माण गरेका छौँ। स्रोतको सम्भावना के हो र त्यसको चाहिँ परिचालन कसरी हुन्छ र स्रोतको सदुपयोग कसरी हुन्छ भन्ने सन्दर्भमा हामीले चाहिँ उपयोगी र नतिजामुखी ढङ्गले नै बजेट निर्माण गर्ने प्रयास गरेका छौँ।
तपाईँले अहिलेसम्म 3वटा बजेट ल्याइसक्नुभयो, तर आफैले कार्यान्वयन गर्न पाउनु भएको छैन। नयाँ बजेट ल्याउनु भएको छ, कार्यान्वयन गर्ने ठाउँमा पनि हुनुहुन्छ, यसमा के फरक पाउन सकिन्छ त?
श्रावण 1 गतेदेखि हामी आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनमा प्रवेश गर्दैछौँ। हामीले एक थान बजेट ल्याएका मात्रै होइनौँ, यसको प्रभावकारी कार्यान्वयनद्वारा अपेक्षित लक्ष्य हासिल गर्नुपर्दछ भन्ने मानसिकताका साथ आफ्नो कामलाई अगाडि बढाउनेछौँ र म विश्वास व्यक्त गर्न चाहन्छु कि आगामी आर्थिक वर्षको बजेट प्रभावकारी ढङ्गले कार्यान्वयन हुनेछ र बजेटबाट गरिएको अपेक्षा, बजेटको कार्यान्वयनबाट गरिएको अपेक्षा मूलभूत रूपमा पुरा हुनेछ भन्ने मलाई विश्वास छ।